Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु, नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुरहरूको निम्ति। स्टोरी चाहिँ एकजना माटो खाल्टो खन्ने, माटोहरूलाई उ गर्ने मान्छे हुनुहुन्छ होइन, माटो बोक्ने मान्छे हुनुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ त्यसरी नै एक दिन खनिरहनु भएको हुन्छ खाल्टो। अनि त्यसपछि त्यहाँनिर चाहिँ एउटा चम्किलो ढुङ्गा पाउनुहुन्छ होइन, चम्किलो एकदम टल्किन्छ कि, यति राम्रो यति राम्रो, टलक टलक आँखा खान्छ क्या, यस्तो राम्रो। अनि त्यसपछि उहाँलाई चाहिँ त्यो के हो भनेर थाहा हुँदैन है, थाहा हुँदैन। अनि माटो बोकेर गइरहनु भएको हुन्छ। अनि त्यहाँको एकजना व्यापारी हुनुहुन्छ के, जो किराना पसल भनौँ न होइन, त्यो गाउँमा नै धेरै सामान बेच्ने किराना पसल, ठुलो पसल हुन्छ उहाँको चाहिँ। अनि उहाँले चाहिँ त्यो व्यापारीले चाहिँ त्यो उहाँले बोकेर आएको त्यो होइन, एउटा त्यो डोरीले जस्तो बाँधेर गरेर अनि टक्क बोक्नु भएको हुन्छ, घाँटीमा लगाउनु भएको हुन्छ। अब त्यो हरायो भने यताउता कस्तो राम्रो छ भनेर। अनि त्यस पछाडि तिम्रो त्यो घाँटीको के हो भन्नुहुन्छ कि। अनि त्यस पछाडि यो चम्किलो ढुङ्गा हो भन्नुहुन्छ। अनि त्यसपछि त्यो मलाई दिन्छौ भनेर भन्दाखेरि अनि त्यस पछाडि 1 किलो सक्खर दिनुहुन्छ भने मात्र दिन्छु भनेर बताउनुहुन्छ। अनि 1 किलो सक्खरको चाहिँ 50 रुपियाँ पर्छ है। अनि त्यस पछाडि 50 रुपियाँ सक्खरको पर्छ। अनि उहाँले चाहिँ दिनुहुन्छ। अनि त्यो चम्किलो ढुङ्गा भनौँ न, चम्किलो ऊ राख्नुहुन्छ। अनि त्यसपछि उहाँको किराना पसलको पनि अनि ढकतराजु भएको साइडमा एकदम टक्क देखिने गरेर टलक्क टल्किएर बसिरहेको हुन्छ, राखिरहनु भएको हुन्छ। अनि त्यहाँ चाहिँ हिरा व्यापारी आउनुहुन्छ है, हिरा व्यापारी आउनुहुन्छ घुम्दै घुम्दै। अनि त्यस पछाडि त्यो ठ्याक्कै उहाँको आँखा त्यसमा पर्छ के, त्यो त हिरा हो है। अनि यो के हो, तिमीले यहाँ किन राखेको छौ, यो पनि बेच्न राखेको हो, यो मलाई देऊ, कतिमा दिन्छौ भनेर भन्दाखेरि अनि व्यापारी अलिकति बाठो हुन खोज्छ होइन। अनि अब 50 रुपियाँमा लिएको डबल त हुनै पर्यो, 100 रुपियाँ भनेर बताउँदाखेरि अनि त्यसपछि 100 रुपियाँ त महँगो भयो, 80 रुपियाँमा देऊ। फेरि त्यो हिरा व्यापारी चाहिँ यति धेरै लोभी, यति धेरै लोभी, उहाँलाई थाहा छ त्यो लाखौँको हो भन्ने कुरा के, त्यो होइन हिरा लाखौँको हो, एकदम महँगो हो भन्ने थाहा छ। तर उहाँलाई 100 रुपियाँ दिनको लागि पनि उहाँले नचिनेर पो उहाँले त 100 रुपियाँ भन्नुभयो, तर हिरा व्यापारीलाई त थाहा थियो होइन, तर उहाँले दिनुहुन्न, उहाँ एकदम कन्जुस हुनुहुन्थ्यो कि। अनि त्यस पछाडि ल म 80 भए लैजान्छु, नत्र लैजाँदिनँ भनेर जानुहुन्छ। अनि त्यसपछि ऊ पनि के कम, 100 रुपियाँ दियो भने दिन्छु, नत्र भए त्यहीँ बसिरहेको छ ठिक छ भनेर दिनुहुन्न व्यापारीले पनि। अनि त्यसपछि त्यो दिन त्यत्तिकै हुन्छ। अनि बेलुका बेलुका हुँदै जान्छ। अनि त्यहाँनिर एउटा गाडीमा फेरि पनि अर्को त्यो दिन हिरा व्यापारी नै आउनुहुन्छ है, हिरा व्यापारी नै आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ गाडी बिग्रेको कारणले गर्दाखेरि होइन उहाँ चाहिँ त्यहाँ आइपुग्नु भएको हुन्छ। अनि त्यो हेर्नुहुन्छ। अनि त्यस पछाडि यसो पसलमा यसो नजर लगाउँदा फेरि ठ्याक्कै उहाँको आँखा पनि त्यसमा जान्छ, टल्किरहेको हुन्छ टलक टलक होइन। अनि त्यसपछि आँखा गइसकेपछि चाहिँ अनि त्यस पछाडि उहाँले गएर अनि त्यसपछि सबै काम छोडेर तिमी यहाँ आऊ त एकचोटि भनेर त्योलाई बोलाउनुहुन्छ। अनि त्यस पछाडि तिमीले यो पनि बेच्न राखेको हो, यो मलाई दिन्छौ, यसको कति हो भनेर भन्दाखेरि अनि त्यस पछाडि सर यसको प्राइस 100 रुपियाँ हो, 100 रुपियाँभन्दा 1 रुपियाँ पनि घट्दैन होइन, अनि भनेर बताइदिनुहुन्छ। अनि बिहान पनि आएको थियो त्यो मान्छे जानुभयो, तपाईँ 100 रुपियाँ दिनुहुन्छ भने लैजानुहोस् भनेर बताउँदाखेरि अनि हिरा व्यापारीलाई त थाहा थियो यो त लाखौँको पर्छ, यो त महँगो छ भनेर। अनि त्यस पछाडि हिरा व्यापारीले चुपचाप बोल्दै नबोलिकन 100 रुपियाँ निकालेर दिनुहुन्छ र गाडी छिटोभन्दा छिटो रेडी गरेर यति छिटो फास्ट त्यहाँबाट जानुहुन्छ है। किनभने कतैबाट थाहा भइहाल्यो भने, कतैबाट भनक भइहाल्यो भने, कतैबाट ऊ भइहाल्यो भने त राख्न सक्छ, 100 रुपियाँमा त दिँदैन भनेर। अनि त्यस पछाडि टाप कष्ट हुन्छ। अनि त्यसपछि अब त्यो लोभी जुन हिरा व्यापारी हुनुहुन्थ्यो, जसले 80 रुपियाँ भनिरहनु भएको थियो, 20 रुपियाँमा किचकिच गरिरहनु भएको थियो। अनि उहाँ चाहिँ भोलिपल्ट फेरि आउनुहुन्छ। अनि यसो हेर्नुहुन्छ त्यहाँ त छैन।
अनि तिमीले त्यो बेच्यौ कि के हो भनेर भन्दाखेरि, अनि मैले बेचेँ नि हिजो, एकजनाले 100 रुपियाँमा लैजानु भयो भन्दाखेरि अनि त्यसपछि एकदम रिसाउँछ त्यो व्यापारी है। अनि त्यसपछि हिरा व्यापारी, अनि त्यसपछि तिमीले किन बेचेको 100 रुपियाँमा भनेर बताउँदाखेरि अनि त्यसपछि किन नबेच्ने हो र, मैले 50 रुपियाँमा त किनेको, 100 रुपियाँमा बेचिदिएँ झन् भनेर नि बताउनुहुन्छ। अनि त्यसपछि के हो, त्यो त हिरा थियो, कति धेरै महँगो थियो, तिमीलाई बेवकुफ भनेर भन्दाखेरि त अनि त्यसपछि मलाई बेवकुफ भन्ने अझ, तिमीले हिरा चिनेको मान्छेले त 20 रुपियाँमा लोभ गर्यौ, त्यो धेरै महँगो पर्दो रहेछ त, त्यति धेरै मूल्य आउँथ्यो भने तिमीले जम्मा 20 रुपियाँमा किचकिच गरेर किन लिएनौ त भन्दाखेरि अनि त्यसपछि त्यसको हिरा व्यापारीको चाहिँ मुख बन्द हुन्छ है। कहिले कहिले के लोभको कारणले गर्दाखेरि अथवा त्यो अपर्च्युनिटी आउँछ होइन, त्यो हिरा व्यापारीलाई हेर्नु त कहिले कहिले कस्तो कुराहरू आइदिन्छ कि त्यो कुराहरूलाई चिनेर होइन राम्रोसँग सही सदुपयोग गर्न चाहिँ हामीले जान्नुपर्छ कि है। हर समय लोभ गरेर अथवा त्यो उसको त्यसलाई अलिकति सस्तो ठानेर होइन पाएको अपर्च्युनिटीहरूलाई, त्यो पाएको त्यो मौकाहरूलाई चाहिँ गुमाउनु हुँदैन के है। Thank you everyone. खुसी हुनु, आनन्दित हुनु र यो स्टोरीले साँच्चै मोटिभेट गराउँछ, धेरै कुराहरू सिकाउँछ पनि, मोटिभेट मात्र भन्दा पनि सिक्ने कुरा छ कि यसमा चाहिँ है, सिक्नु होला। Thank you everyone, have a nice day, bye bye.